जय शम्भो, जय शम्भो। आज कसलाई मूर्ख बनाउनु पर्ने हो? एउटा मुर्गा त देखिहाल्यो।
नमस्ते गुरुजी, नमस्ते।
जय भोलेनाथ, जय भोलेनाथ।
बस्नुहोस् न, आउनुहोस् गुरुजी।
ठिक छ, ठिक छ। आयुष्मान भव।
तपाईँले गुरुजी के के हेर्नुहुन्छ? हात हेरिदिनुहोस् न गुरुजी, मेरो त पुरा भुँडी हुँडल्छ, अघाएपछि के हुन्छ, भात पनि रुच्दैन, यति यति जान्छ गुरुजी।
तपाईँको भात खाएपछि भुँडी होडालिदिन्छ। हामी के के गरिदिन्छ गरिदिन्छ, तपाईँको भविष्य पनि बदलिदिन्छ। अहिले तपाईँ यो कुर्सीमा छ, एक महिना बाद तपाईँ हेर्नुहोस् माथि माथि चढ्दै जान्छ। एकपल्ट हात हेर्नु त दिइहाल्नुहोस् न।
लु न त बाबा, मेरो हात हेरिदिनुहोस् न त।
तपाईँको भुँडी होडालिन्छ हो, यहाँ रेखामा देखाइदिइरहेको छ। खाना खाएपछि साह्रै भुँडी होडालिन्छ। घर झगडा पनि दिनदिनै बढ्दै जाँदैछ, यहाँ देखाइरहेको छ। बाबाको त अहिले शनि ग्रह चल्दैछ बाबा, शून्य ग्रहले छोएको छ हजुरलाई। यसो ग्रहको औँठी पनि बनाइदिइहालेछु।
यो बाहिर त कुन चाहिँ आशा फेरि जिन्दगी बदलिदिन्छु भनेर भन्दैछ, के भन्दैछ? बाहिर गएर कुरा बुझ्नु पर्यो, कुन चाहिँ आशा फेरि
लिन्छ। 2001 रुपियाँ चाहिँ सिधा गरिहाल्नु परेको छ मलाई।
राम राम पर्खा साधु बाबा, राम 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 राम।
आजको दिन
ल हेर त, यो सानीलाई त अघि नै जन्तर मन्तर सबै फुकेर अन्तर पनि फुकेछ कि क्या हो, अघि नै लट्याएर त भित्तामा सिध्याइसकेछ त पुरै। राम राम, कहाँबाट चाहिँ आशा फेरि रातै फेटा बेरेर खतमै गरेछ। आ साने, ओइ राम राम राम, यसलाई त खतमै गरेर मरेछ नि त। आइ साने उठ, राम उठ आइ साने। आउ बाबा, यसलाई के गरेर मरेछ बाबाले, फेरि साने त जिउँदै छ त। ल यता हिँड साने, यसलाई त मारेर छोडेछ नि त।
तपाईँको पनि हात हेरिदिइहाल्छ, यता देखाइदिनुहोस् तपाईँको शनि ग्रह चल्दैछ कि छैन, हामी बताइदिइहाल्छ।
तिमी मेरो हात हेर्ने? यो हात त मैले जन्मेको 21 दिनदेखिको हेर्दै हेर्दै यत्रो बुढो भएको, अझै तिमी मेरो हात हेर्छौ। यो हात हेरेर हेरेर राम राम हातको ठेला उठेर सबै फुटेर फेरि अर्को नयाँ हात निस्किनु आँटिरहेको छ। तिमी चाहिँ हेर्दैखेरि पुरा दले दले देख जस्तो देख्छु म। अब पुरै लाबर फुटाएर माला बेरेर फेटा बेरेर यो त साधु त होइन, पुरा लुट्नु आएको जस्तो छ त। कुरा के हो? त्यो साधुलाई त म यहाँबाट भाग्छ कि त्यसलाई मुखमा हात हालेर सट्टै उल्टा बनाएर तँलाई म आन्द्रा भुँडी भुइँभरि पारिदिउँ। यो साधु बाबाले त खतमै गरिसकेछ नि त। राम राम राम, यत्रो हात बोकेको मान्छेलाई उल्टा आफै हेर्नु भ्याएको छैन, मेरो हात हेर्ने भनेर आइरहेछ त। यस्तो प्रकारले चाहिँ गाउँ बस्तीमा के त यस्तो भैयाहरूलाई चाहिँ रोकथाम गर्नुपर्छ। अन्जानमा चाहिँ यति साह्रो लट्टै हालेर हात त अघि नै हेरिहाल्दो रहेछ। यस्तो भयो भने चाहिँ बाबाहरू चाहिँ निकै सोचेर बुझेर मात्रै हात हेराउनु होला के त। यस्तोले चाहिँ जिन्दगी खतम बनाइदिन्छ नि, फेरि धेरै ध्यान राख्ने कुरा हुन्छ। अब गाउँ बस्तीमा जसुकैलाई छिर्नु दिनु हुँदैन के त। यहाँ राम्रै मान्छे पनि साधु बाबा बनेर आएर दुनियाँलाई हात हेरेर लट्याएर सुन चाँदी हिरा मोती पैसा डलर सबै लुटेर लगिरहेछ के त। यस्तो चाहिँ राम्रो विचार गर्नुपर्छ हजुरहरूले, निकै ध्यान राख्ने कुरा हुन्छ के त। यो धुर्मुसेलाई आज झन्डै ठाउँको ठाउँ पक्लक्कै बनाएर छोड्यो नि त साधु बाबाले।